हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिँदै सिधै आजको बाइबल शिक्षामा जानेछौँ। एउटा बाइबल शिक्षक भएको हुनाले बाइबल स्कुलमा, बाइबल कलेजमा सिकाउने कुरा हामी तपाईँलाई सिकाइराखेका छौँ। तपाईँले यो सिकिरहनु भएको छ र प्रभुलाई धेरै धन्यवाद, प्रभुलाई महिमा भएको होस्। यो आज चाहिँ बिटिएस लेभलमा हामी जुन सिकाउँछौँ ब्याचलर अफ थियोलोजी, त्यो शिक्षालाई हामी हेर्नेछौँ। यो एकदमै असल वचन हो। हामी जान्दछौँ बाइबलमा चारवटा सुसमाचार छन्, मत्ती, मर्कुस, लुका, यूहन्ना, होइन? अनि चारवटा लेखक छ, एउटै भनौँ न अब यीशुकै कहानी हो। अब अघि यीशुको जीवन, यीशुको शिक्षा, यीशुको मृत्यु, यीशुको पुनरुत्थान, अघि यीशुले गर्नुभएको कामहरू सबै उनीहरूले लेखेका छन्, चारैजनाले लेखेका छन्। तर उनीहरूको लेख्ने दृष्टिकोण चाहिँ भिन्दै छ। भनौँ त्यसलाई, भनौँ न उनीहरूको एउटा थिम भन्छ, एउटा विषय अथवा एउटै कहानी हो, एउटै कथा हो। तर चारजनाले चाहिँ चार साइडबाट, जस्तो अब इक्जाम्पल हेरौँ है, इक्जाम्पल म एउटा तपाईँलाई बताउँछु म इक्जाम्पलको रूपमा। यहाँ बेसी चम्केको हुनाले यहाँ एउटा तपाईँले यहाँ देख्नुहुँदैछ, यो चाहिँ दबाईको के हो, दबाईको कभर देख्नुहुँदैछ तपाईँले अगाडिबाट। तर यसको पछाडि के लेखेको छ तपाईँलाई थाहा छ? थाहा छैन। तर मैले यहाँ मैले पल्टाएर यसरी हेर्दाखेरि चाहिँ मलाई यहाँ यी थाहा हुँदैछ। यो चाहिँ कस्तो भने सिग्विया M1000, एउटा यो चाहिँ दबाईको नाम हो। अब यसलाई मैले पल्टाएँ भने चाहिँ तपाईँलाई थाहा हुन्छ यो कुन चाहिँ दबाई हो, तर सायद लाइटमा तपाईँले राम्रो नदेख्नु सक्ला। त्यसरी नै यीशुलाई उनीहरूले जुन पर्सपेक्टिभ, जुन दृष्टिकोणले हेरे, जुन एङ्गलबाट हेरे, त्यही एङ्गलबाट के गरे, यीशुले सबै काम गरे। यीशुले गरेको काम पनि देखे, यीशुले भनेको कुराहरू पनि सुने, सब कुरो ठिकै छ। तर चार लेखकको आफ्नो आफ्नै के छ, लेख्ने दृष्टिकोण छ, आफ्नो आफ्नो के छ उनीहरूको भनाइ, अन्य अन्य दृष्टिकोण अथवा उनीहरूको आफ्नो आफ्नो पक्ष छ। र सुसमाचार एउटै लेखेको भए त हुन्थ्यो नि, अघि यो मत्तीले एउटै किताब लेखेको भइहाल्थ्यो त, चारजनाले किन लेख्नु परेको? अघि त्यसले चाहिँ अझै गहिरो चारजना लेखकले यीशुलाई चार प्रकारले प्रस्तुत गरेको छ। त्यो मैले तपाईँलाई बताउँदै जान्छु। र चारवटा सुसमाचार मत्ती, मर्कुस, लुका, यूहन्ना चाहिँमा चाहिँ अब एउटै प्रभुको कहानी हो, प्रभुकै जीवन भनौँ न जीवन गवाई, प्रभुले गरेको कामहरू, अघि प्रभुको शिक्षा, मृत्यु, पुनरुत्थान सबै छ। तर सबको आफ्नो आफ्नो के छ, दृष्टिकोण छ, अनि उनीहरूले आफ्नो आफ्नो पक्ष राखेका छन्। उनीहरूले उहाँको पहिचान र उहाँको सेवा विभिन्न पक्षबाट के गर्छ, जोड दिएको छ। डिफ्रेन्ट एस्पेक्ट्स एन्ड आइडेन्टिटी भन्छ त्यसलाई, मिनिस्ट्री। त्यो हामी हेर्नेछौँ। र केन्द्रीय विषयवस्तु चाहिँ के रहेछ, सेन्ट्रल थिम चाहिँ के हो, भनाइ चाहिँ के छ तिनीहरूको, अघि त्यो कुरोलाई हामी के गर्छौँ, वचनद्वारा हामी हेर्नेछौँ। ओके, मत्तीले यीशुलाई मसिहा अनि राजाको रूपमा प्रस्तुत गरेको छ। मसिहा एन्ड किङ। मत्तीले यीशुलाई मसिहा अनि राजाको रूपमा के गरेको छ, प्रस्तुत गरेको छ। किनभने यहुदी थियो। यहुदी भएको हुनाले मत्तीले चाहिँ यहुदी अडियन्सलाई, यहुदी श्रोतागणलाई लेखेको पुस्तक हो यो। यहुदीहरूको निम्ति लेखेको, यहुदीले यहुदीलाई लेख्दैछ। मत्ती एउटा लेवी हो, एउटा भनौँ न एउटा यहुदी भएर चाहिँ उसले चाहिँ यीशुलाई मसिहा भन्ने, किनभने यहुदीहरूले चाहिँ मसिहालाई पर्खिराखेका थिए अनि उनीहरूले एउटा राजालाई पर्खिराखेका थिए। अनि यो सुसमाचारद्वारा चाहिँ यीशुलाई चाहिँ मसिहा अनि राजा भनी प्रस्तुत गरेको छ।
जस्तो विषयलाई भनौँ, यदि थेमलाई तपाईँले हेर्नुभयो भने मत्तीको सुसमाचार चाहिँ यीशुलाई चाहिँ लामो समयदेखि प्रतीक्षा गरिरहेको मसिहा, किन यहुदीहरूले चाहिँ मसिहा आउनेछ अनि हामीलाई के गर्नेछ, मसिहा आउनेछ अनि हामीलाई छुडाउनेछ, राजा भएर आउनेछ अनि हामीलाई के गर्नेछ, उहाँले छुडाउनेछ भने धेरै वर्ष, सालौँ सालौँदेखि, सयौँ सयौँ वर्षदेखि उनीहरूले मसिहालाई पर्खिराखेका थिए, राजालाई पर्खिराखेका थिए। अनि त्यो चाहिँ मत्तीले चाहिँ, म्याथ्यूले चाहिँ यीशुलाई चाहिँ राजाहरूका राजा, यहुदीहरूको राजा, हगि, अनि राजा भनेर अनि पुरानो नियमको भविष्यवाणी चाहिँ यीशुमा पुरा भएको छ भन्ने कुरो चाहिँ उसले त्यो कुरोलाई चाहिँ उसले जोड दिँदैछ। वचनलाई हेऱ्यौँ भने मत्ती 1:1 यस्तो लेखेको छ, अब्राहमको पुत्र दाउदको पुत्र यीशु ख्रिस्टको वंशावलीको पुस्तक। इङ्ग्लिसमा यस्तो लेखेको छ, This is the genealogy of Jesus the Messiah, the son of David, the son of Abraham. यो एक अध्याय पुरा वंशावली, यीशुको वंशावलीको विषयमा लेखेको छ प्रियहरू। दुई पदले भन्छ, अब्राहमले इसहाकलाई जन्माए, इसहाकले याकुबलाई जन्माए, अनि याकुबले यहुदा र उनका दाजुभाइहरूलाई जन्माए। Where is the one who has been, यहाँ सरी एकछिन, 1:1 र 1 र 2 अघि यहाँ अब्राहमले चाहिँ कसलाई जन्मायो अरे? इसहाकलाई जन्माए, इसहाकले याकुबलाई जन्माए, याकुबले चाहिँ यहुदा अनि उसको भाइहरूलाई जन्मायो अथवा 12 गोत्र आयो भन्ने कुरो हामी देख्दछौँ। भनेपछि उसले वंशावली लेख्नु त लेख्यो, कहाँबाट सुरु गर्यो? इब्राहिमबाट सुरु गर्यो, अब्राहमबाट सुरु। किनभने अब्राहम चाहिँ पहिलो यहुदी हो। किन उसले खतना गरेपछि ऊ चाहिँ is the यहुदी पनि भन्न सकिँदैन खासमा। यहुदी चाहिँ यहुदा मतबाट आउँछ, तर एउटा हेर्नु भने चाहिँ एउटा भनौँ न, एउटा इजरायल पनि भन्न सक्दैन, तर अब यहुदा अथवा इजरायलको बाजे भएको हुनाले याकुब चाहिँ इजरायल हो, इजरायलको बाउ इसाक, इसाकको बाउ अब्राहम, र अब्राहमले चाहिँ पहिलो के गरे, पहिलो खतना गरेको हुनाले उसबाट त्यो वंशावली सुरु हुँदैछ। अनि यहुदी जुन आउँछ त्यो चाहिँ हामी क्रिस्चियनले विश्वासको पिता भन्छौँ, यहुदीहरूले पनि अब्राहमलाई मान्छ, मुस्लिमहरूले पनि अब्राहमलाई मान्छ, इब्राहिमहरूले सलाम भन्छ। र यहाँ के देख्दछौँ भने अब्राहमको पुत्र दाउदको पुत्र यीशु भनेपछि अब्राहमको पुत्र दाउद, अघि त्यहाँबाट फेरि दाउददेखि यीशुसम्म जोडेको छ, सन सन भन्ने कुरा जोड्दै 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 14 14 14 पुस्ता आउँदै हामी यहाँ देख्दछौँ यहाँ। तर मत्तीले अब्राहमबाट सुरु गरे, किनभने he was interested in Israelites, यहुदीहरूको उद्धार होस् भनेर चाहिँ यहुदीहरूको निम्ति यो पुस्तक लेखेको हुनाले उनले आदमसम्म गएन, अब्राहमसम्म मात्रै गएको छ। अब्राहमको वंशावली भनेको छ, अब्राहमको छोराछोरी गरेर यीशु चाहिँ अब्राहमसँग लिङ्क छ भन्ने कुरो बताएको छ। किनभने यो पुस्तक चाहिँ मत्तीले यहुदीहरूको निम्ति लेखेको हो। मत्ती 5:17 भन्छ, म चाहिँ व्यवस्था अथवा भविष्यवक्तालाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ, रद्द गर्न होइन तर पुरा गर्न म आएको हुँ। Do not think that I have come to abolish the law or the prophets. I have not come to abolish them, but to fulfill them. यीशुले यहाँ भन्नुभयो, म चाहिँ व्यवस्था र भविष्यवक्ताहरूलाई रद्द गर्नको निम्ति आएको होइन, अगमबानीलाई रद्द गर्नको निम्ति आएको होइन, अघि, तर त्यसलाई पुरा गर्नका आएको हुँ भनेर यीशुले भन्नुभएको छ। भनेपछि उहाँले चाहिँ भविष्यवक्ता को हो? ऊ यहुदी थियो। व्यवस्था कहाँबाट आउँछ? मुसाबाट आउँछ। अघि यस कारणले गर्दा यहुदीहरू इजरायलीहरूसँगै को निम्ति यो भएको हुनाले यीशुले यो कुरोलाई के गर्दैछ, भनेको कुरा अरूले पनि भन्नु त भनेको छ, तर यो कुरोलाई चाहिँ किन जोड दिँदैछ मत्तीले भन्दाखेरि चाहिँ उसले चाहिँ यीशुलाई चाहिँ मसिहा भन्ने प्रोजेक्ट गरेको छ। अघि प्रोटेक्ट गर्छ, पोर्ट्रेट भन्छ नि त्यसलाई, उसलाई दर्शाउनु, यीशु चाहिँ मसिहा हुनुहुन्छ, यीशु चाहिँ राजा हुनुहुन्छ भन्ने कुरो उसले दर्शाएको छ। यसलाई विवरणको रूपमा हेर्नु भने मत्तीले अघि यीशुको वंशावलीलाई चाहिँ दाउद र अब्राहमसँग के गरेको छ, जोडेको छ। अनि यीशुलाई चाहिँ मसिहा अनि इजरायलका परमेश्वरका प्रतिज्ञाको उत्तराधिकारीको रूपमा स्थापित गर्दछ। यीशुलाई चाहिँ परमेश्वरको प्रतिज्ञाहरूको उत्तराधिकारी अघि। अनि मत्तीको चाहिँ सम्पूर्ण सुसमाचारमा चाहिँ यीशुलाई चाहिँ अधिकार दिएको त्यो राजाको रूपमा प्रस्तुत गरिन्छ। ऊ चाहिँ उहाँ राजा हुनुहुन्छ अनि राजा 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 भएर आउनुहुन्छ उहाँ भनेर लेखेको छ, जसले राज्यको स्वर्गको राज्यको बारेमा शिक्षा दिन्छ। मत्ती 5 देखि 7 अध्यायसम्म तपाईँले हेर्नुभयो भने, म्याथ्यू 5, 6, 7, 5, 6, 7 अध्याय तपाईँले हेर्नुभयो भने यीशुले पहाडमा उभिएर बसेर उहाँले पहाडी उपदेश अथवा माउन्ट अन the sermon भन्छ, पर्वतको उपदेश उहाँले दिनुभयो। उहाँले चाहिँ राज्यको सुसमाचार, किङडम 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 भन्ने शब्द चाहिँ लेखेको छ प्राय मत्तीमा चाहिँ, किनभने यसलाई भने यो सुसमाचार चाहिँ गस्पल अफ the kingdom भन्छ, राज्यको सुसमाचार। किनभने राज्यलाई चाहिँ, परमेश्वरको राज्यलाई चाहिँ बेसी के गरेको छ यसले विशेष भनौँ न त्यसमा बेसी फोकस गरेको छ। यसै कारणले गर्दा मत्तीले के भन्न चाह्यो भने यीशु चाहिँ मसिहा हुनुहुन्छ अनि यीशु चाहिँ को हुनुहुन्छ, राजा हुनुहुन्छ। यसै कारणले उहाँलाई यहुदीहरूको राजा भनेर क्रुसमा पनि त्यो शब्द लेखेको, this is Jesus the king of Jews भनेर त्यो शब्द त्यहाँ उसले त्यहाँ लेखेको छ। ओके, नम्बर 1, पहिला बुझ्न पर्ने कुरा के भने मत्तीले यीशुलाई मसिहा अनि राजा भनी के गरे, प्रस्तुत गरे। दोस्रो, मर्कुसले चाहिँ यीशुलाई के भनी भन्नुहुन्छ, के भनी भनौँ प्रस्तुत गरेको छ भनेदेखि चाहिँ यीशु चाहिँ दुःख भोग्ने सेवक, सर्भिङ सर्भेन्ट और सफरिङ सर्भेन्ट, धेरै दुःख सहने उहाँ एउटा सेवक हुनुहुन्छ भन्ने कुरो देखायो। उहाँलाई मालिक पनि देखाएन, राजा पनि बनेन, उहाँलाई भनौँ न मसिहा पनि बनेन। किन भन्दाखेरि चाहिँ मर्कुसले चाहिँ यो सुसमाचार चाहिँ नि कसलाई लेखेको भन्दा खासमा रोमीहरूलाई लेखेको, यो रोमीहरूलाई लेखेको। यस कारणले गर्दा रोमीहरूलाई यीशुको बाउ को थियो, यीशुको बाजे को थियो, त्यससँग केही सम्बन्ध नै छैन। उनीहरूलाई नो इन्ट्रेस्ट एट अल। खालि यीशु उद्धारकर्ता हुनुहुन्छ, यीशु मुक्तिदाता हुनुहुन्छ भन्ने मात्रै उनीहरूले चिन्न जान्दछ, उनीहरूलाई थाहा हुनुपर्ने हो। यसै कारणले गर्दा मर्कुसको अडियन्स, मर्कुसले चाहिँ कसलाई लेख्यो भन्दा चाहिँ विशेष रोमीहरूलाई, रोमी श्रोतागणलाई लेखेको हो। रोमीहरूकोलाई मध्यनजर राखेर उहाँले के गरेको हो, यो सुसमाचार चाहिँ लेखेको हो। ओके, ध्यानसँग सुन्नुहोला। यसै कारणले गर्दा उसले वंशावली पनि लेखेन, यीशुको बाउ को थियो, यीशुको बाजे को थियो, न त अब्राहम न त आदम, केही, सिधै यीशुको सेवामा। किनभने यहाँ हामी के देख्छौँ भने नि मर्कुसले चाहिँ नि यीशुलाई चाहिँ दुःख भोग्ने सेवकको रूपमा के गरेको छ प्रस्तुत। उहाँले धेरै दुःख सहनुभयो, धेरै कष्ट सहनुभयो। किनभने उनीहरू चाहिँ अब रोमीहरूले चाहिँ शासन गर्नेहरू नि त, शासन गर्नेहरू, शासन गर्दा उनीहरूले कसरी चाहिँ शासन गर्थे, कसरी दबाउ हाल्थे, कसरी चाहिँ प्रेसराइज, उनीहरू कसरी चाहिँ पनिसमेन्ट दिन्थे, कसरी चाहिँ दण्ड दिन्थे भन्ने कुरोलाई चाहिँ उनीहरू विशेष यो कुरोलाई चाहिँ ध्यान दिन्थे। अनि उनीहरूको ध्यानलाई खिच्नको निम्ति चाहिँ मर्कुसले चाहिँ यो सुसमाचार लेख्न पर्यो। भनेपछि यो चारजनाको आफ्नो आफ्नो अडियन्स छ, आफ्नो आफ्नो श्रोतागण छ। अघि मत्तीले यहुदीहरूलाई लेखे, मर्कुसले कसलाई लेखे, म घरिघरि किन रिपिट गर्दैछु यो कुरो तपाईँलाई थाहा भएको होस्। मर्कुसले चाहिँ रोमीहरूलाई खासमा लेखेको हो अनि दुःख भोग्ने सेवकको रूपमा प्रस्तुत गरेको छ। र उहाँलाई चाहिँ के गर्छ, उहाँको क्रिया, उहाँको सेवकाई, उहाँले कुन कुन कामहरू गरे त्यो कामलाई बेसी के गरेको छ, ध्यान दिएको छ। अनि चेलाको चाहिँ मूल्य चाहिँ के हो, चेलाको मूल्य के हो, त्यो कुरो चाहिँ उसले दर्शाउन चाहेको छ मर्कुसले। अघि अनि मर्कुसले चाहिँ यीशुको दुःख, यीशुको बलिदानलाई बेसी के दिन्छ? जोड दिन्छ। यीशु एकदम एक्टिभ हुनुहुन्थ्यो, एकदम माने मेहनती हुनुहुन्थ्यो। उहाँले खालि काम मात्रै गर्नुभयो, काम मात्रै गर्नु, उहाँले काम गर्नु, उहाँ कहिले थाक्नु भएन भन्ने कुरो देखाउँछ। किनभने उहाँ चाहिँ एउटा सेवक हुनुहुन्छ नि त। र शक्ति र निम्रताको, नम्रता भनौँ न, मानिसको रूपमा उहाँलाई देखाए कति चाहिँ उहाँ नम्र थियो भन्ने कुरो। अघि उहाँले शक्तिको काम गर्नु, मिरेकल्सको काम गर्नुभयो। मर्कुस सुरक्षित सुसमाचारमा मोर देन 50 टाइम्स, 50 पल्ट भन्दा बढी इमिडिएटली, इन्स्टेन्टली, तुरन्त, त्यति नै बेला, त्यति नै बेला, तुरन्त, झट्टै भन्ने शब्द प्रयोग गरेको छ। किनभने मर्कुसले चाहिँ त्यो कुरो चाहिँ देखाउँथ्यो क्या, यीशु चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरो, यीशु कति महान हुन्छ भन्ने कुरो, कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरो, उहाँले कुन कुन काम गर्नु, चङ्गाइको काम कसरी गर्नुभयो, भोलि होइन पर्सि होइन, यीशुले छुएपछि एक महिना पछि डक्टरले जस्तो जाति हुने होइन, यीशुले छुने बित्तिकै जाति हुन्थ्यो, यीशुले बोल्ने बित्तिकै जाति हुन्थ्यो। अनि त्यो कुरोमा चाहिँ मर्कुसले के गरे, विशेष ध्यान दिए र यीशुलाई एकदम नम्र, एउटा नम्र दासको रूपमा पोर्ट्रे गरेको छ अथवा प्रस्तुत गरेको छ। ओके, अनि उहाँलाई यस्तो बनाएको छ कि उहाँ सेवा गराउनको निम्ति होइन, तर सेवा गर्नको निम्ति आएका हुन्। अघि सेवा गर्न उहाँ आएको हुन्, किन सेवकले के गर्नु, सेवा गर्नुपर्छ, त्यो कुरो चाहिँ देखाएको छ। त्यसले गर्दा चाहिँ यो रोमीहरूलाई चाहिँ सजिलो हुन्थ्यो क्या त्यो कुरो बुझ्नलाई। र धेरैको लागि उहाँले के गरे, जीवन अर्पण गरे भन्ने कुरो उहाँले बताएको छ। म तपाईँलाई बताउन चाहेँ, मर्कुस 1:1 हेर्नुहोस् है, 1:1 सुरु कसरी हुँदैछ हेर्नुहोस् त। यहाँ परमेश्वरको पुत्र यीशु ख्रीष्टको सुसमाचारको सुरु। मत्तीले जस्तो अब्राहमको छोरा, यसको छोरा भनेर भनेन, सिधै straight way, the beginning of the good news of Jesus the Messiah the son of God भनेको छ त्यहाँ। परमेश्वरको पुत्र यीशु ख्रीष्टको सुसमाचारको सुरु अथवा उहाँको काम सुरु भइहाल्यो। उहाँको कति, कहिले जन्मियो, कहिले हुर्क्यो, के गर्यो, के कुनै लिएन, सिधा यीशुलाई एकदम एउटा भनौँ न व्यक्तिको रूपमा के गर्छ, प्रकट गरेको छ। अनि उहाँको सेवकालाई सिधा के गर्छ, किनभने रोमीहरूकोमा यति समय थिएन क्या, रोमीहरूकोमा यति समय थिएन कि कसको छोरा हो के हो, कुनै that not interested. यहुदीहरूसँग उनीहरूको कुनै वास्ता नै छैन, खालि उनीहरूलाई काम मात्रै चाहिन्छ। अनि यीशुको काम चाहिँ उनीहरूले त्यहाँ त्यो सुसमाचार देख्न पायो अघि। र यसै कारणले गर्दा यहाँ उसको प्रभुको जियोनोलोजी, उहाँको जन्म कसरी भयो, कहाँ भयो, उसको आमा को थियो, बाउ को थियो, सब केही छैन, सिधा काम, किनभने उहाँ सेवक हुनुहुन्छ। मर्कुस 10:45 भन्छ, किनभने मानिसको पुत्र, हेर्नुहोस् त यहाँ मानिसको पुत्र भन्ने दर्शाएको छ, परमेश्वरको पुत्र पनि होइन, यहाँ मानिसको पुत्र, मानिसको पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। इङ्ग्लिसमा यस्तो लेखेको छ, for the son of man did not come to be served but to serve and to give life as a ransom for many. र यीशु ख्रीष्ट चाहिँ किन आउनुभयो अरे? सेवा गराउनको निम्ति होइन, तर सेवा गर्नको। यीशुले सेवा गरे, उहाँ सेवक हुनुहुन्थ्यो अनि धेरै कष्ट दुःख सहने सेवक भनेर उसले मर्कुसले के गरेको छ, प्रस्तुत गरेको छ। यसै कारणले बुझ्नुहोस् किन चाहिँ चारवटा सुसमाचार, एउटै सुसमाचार त भइहाल्थ्यो त होइन। मत्तीले एउटा लेखेको हुन्थ्यो त, मर्कुसले, लुका, यूहन्ना कसैले पनि एकजना लेखेको त भइहाल्थ्यो, तर चारजनाले किन लेख्नुपर्ने? Why four gospels? किन चारवटा सुसमाचार? यसको कारण छन् प्रियहरू, किनभने सबको आफ्नो आफ्नो पक्ष छ, सबको आफ्नो आफ्नो भन्ने दृष्टिकोण छ, त्यो चाहिँ उनीहरूले देखेको छ प्रकट। अनि उनीहरूको श्रोतागण पनि, उनीहरूको अडियन्स पनि कसलाई लेखेको छ त्यो व्यक्तिहरू पनि भिन्दै भिन्दै थिए, बुझ्नुहुँदैछ होला। र यीशु चाहिँ के हुनुहुन्छ? सेवक हुनुहुन्छ। यदि हामीले अलिकति विवरणलाई यदि एक्सप्लेनेसन हेर्नुभयो भने मर्कुसले यीशुले नै सेवकको स्वभाव, यीशुको चाहिँ सेवकको स्वभाव छ भन्ने कुरो अघि उहाँको स्वभाव चाहिँ कस्तो, एउटा सेवकको जस्तो छ।
अनि उहाँका चमत्कारहरू बेसी लेखेको छ। मिसनका कुराहरू, उहाँले गर्नुपर्ने सेवाको कुराहरू त्यहाँ लेखेको छ। अनि त्यो चाहिँ एकदम छिटो, इन्स्टेन्टली, चाँडोभन्दा चाँडो, ओके, भोलि पर्सि होइन, छुने बित्तिकै जाति हुने, हेर्ने बित्तिकै जाति हुने, बोल्ने बित्तिकै जाति हुने, त्यस्तो कुराहरू मर्कुसले लेखेको छ। किनभने यो कुरो चाहिँ रोमीहरूलाई मन पर्थ्यो, छिटो, टाइम छैन, फटाफट फटाफट, ओके, यो कुरो चाहिँ उनीहरूले। अनि त्यति मात्रै होइन, उहाँको सुसमाचार एकदम द्रुत गतिमा छ, द्रुत गति एकदम स्पिडमा, फटाफट फटाफट, यहाँ बेसी एक्सप्लेनेसन नै छैन। यीशुले चिन्ह छ, यो चिन्ह यहाँ यो काम गर्नुभयो, त्यो त्यहाँ त्यो काम गर्नु, त्यो काम गर्नु, त्यो कुरो चाहिँ के भन्छ, छिटोभन्दा छिटो लेखेका छन्, किन उनीहरूलाई त्यो जरुरत थियो प्रियहरू। ओके, अनि यीशुको शिक्षाभन्दा पनि बेसी यीशुको कार्यमा बेसी ध्यान दिएको छ। यीशुको शिक्षा, यीशुले के शिक्षा दिनुभयो त्यो होइन, तर यीशुको काम, यीशुले कस्तो चमत्कार गर्नु, कस्तो चिन्ह गर्नुभयो, ती कुराहरू चाहिँ मर्कुसको पुस्तकमा बेसी लेखेको छ। ओके, यसै कारणले यो कुरोलाई हामीले बुझ्नुपर्छ। यो कुरो विशेष सेन्ट्रली भनौँ न केन्द्रित गरिएको छ। अनि मानवताका लागि उहाँ बलिदान हुने सेवकको भूमिका हो। उहाँले जुन सेवकले चाहिँ कसरी चाहिँ मानवताको निम्ति बलिदान गरेर आफूलाई के गरे, मानिसहरूको के गर्ने उपकार गरेका कुराहरू चाहिँ लेखेको छ। दुःख र क्रुसको वेदना चाहिँ केन्द्रीय छन् यसमा। ओके, दुःख चाहिँ कसरी सहे उहाँले, ओके, क्रुसको वेदना चाहिँ कस्तो थियो, त्यो कुरो चाहिँ मर्कुसले बेसी लेखेको छ। अनि मोक्षको चाहिँ, मोक्ष भन्दा त मुक्तिको चाहिँ मूल्य के हो, the value of salvation चाहिँ के हो, कस्ट अफ रिडिम्सन चाहिँ के हो, त्यो कुरो चाहिँ मर्कुसले बेसी यहाँ बताएको छ। र तपाईँले बुझ्दै हुनुहुन्छ होला मत्तीको लेखाइ कस्तो छ, मर्कुसको लेखाइ कस्तो छ, किन त्यो उसले सुसमाचार लेख्यो, कसलाई लेख्यो, के भनेर लेख्यो, के केन्द्रित गर्दैछ, अघि के भनेर यीशुलाई प्रस्तुत गर्दैछ, अघि। र तेस्रो व्यक्ति जसले चाहिँ सुसमाचार लेखे ऊ चाहिँ लुका हुन्। लुक जो चाहिँ डक्टर पनि हुन्, वैद्य हुन्। तर लुका चाहिँ 12 चेलाहरूमध्ये चेला होइन। अघि ऊ भनिन्छ सायद अन्य जाति ऊ एउटा डिसाइपल थियो, पछि भएको, यीशुको समयमा होइन। तर ऊ वाज हिस्टोरियन, एउटा इतिहासकार थिए, धेरै पढा लेखा, किनभने वैद्य हो, एकदमै भनौँ सिभिलाइज, एकदमै भनौँ न एकदमै राम्रो संस्कृति भएको मान्छे, राम्रो अध्ययन गरेको व्यक्तिले चाहिँ सिस्टमेटिक लेखेको छ। यसै कारणले गर्दा तपाईँले यहाँ हेर्नुभयो भने यीशुले चाहिँ लुकाले चाहिँ यीशुलाई चाहिँ कस्तो भने नि मानिसहरूको, सबै मानिसहरूको निम्ति अथवा अन्य जातिहरूको निम्ति, संसारको अन्य जातिहरूको निम्ति अथवा यीशुलाई सबै मानिसहरूको उद्धारकर्ताको रूपमा उसले के गरेको छ, प्रकट गरेको छ। यसै कारणले गर्दा हेर्नुहोस् है, अब्राहम मात्रै होइन, यदि वंशावली तपाईँले हेर्नुभयो भने उसले रिसर्च गरेर, एकदमै रिसर्च गरेर उसले आदमसम्म पुगेको छ। आदमदेखि, आदमको छोरा को थियो, उसको छोरा को थियो, कसको गर्दा गर्दाको लास्टमा अब इब्राहिममा आएको छ, अब्राहिमबाट दाउदमा आएको छ, दाउदबाट कसो यीशुसम्म आएको छ। भनेपछि कति चाहिँ उसले खोजबिन गर्यो होला। ओके, अनि उसले चाहिँ यो चाहिँ उसले न त यहुदीहरूलाई लेख्यो न त रोमीहरूलाई लेख्यो, यो चाहिँ कसो संसारलाई नै उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरो उसले के गरेको छ, प्रस्तुत गरेको छ। लुकाको सुसमाचार चाहिँ सबै मानिसहरूको उद्धारकर्ताको रूपमा प्रस्तुत गर्दछ। सबैको उद्धारकर्ता, यहुदीहरूको मात्रै होइन, रोमीहरूको मात्रै होइन, संसारको उद्धारकर्ता। ओके, र यसमा चाहिँ हामी के देख्छौँ भने यीशु भनौँ कस्तो भने साधारण, ओके, उहाँ गरिब, अनि उहाँ चाहिँ यहुदीहरूको निम्ति मात्र होइन, सबैको निम्ति, सबै पापीहरूको निम्ति, गैर यहुदीहरूको निम्ति पनि यीशु हुनुहुन्थ्यो, उनीहरूको निम्ति आउनुभयो भन्ने कुरो यहाँ बताउँदछ। ओके, र यीशुको सहानुभूति, कम्प्यासन कस्तो थियो, अनि यीशुले कसरी मानिसको चिन्ता गर्थ्यो भन्ने कुरो प्राय विशेष लुकाले लेखेको छ। ओके, अनि उसको उद्धारको काम चाहिँ कस्तो अरे? युनिभर्सल भन्छ यसलाई, सार्वभौम भन्छ, संसारको निम्ति, संसारको निम्ति यीशु आउनुभयो। अघि त्यो कुरो देख्छ। अनि सबै कुरो चाहिँ यीशुमै समावेश छ भन्ने कुरो चाहिँ लुकाले लेखेको छ। यसलाई चाहिँ थेम भन्छ विषयलाई। हामी हेर्नेछौँ, किन त्यसलाई पुष्टि गर्नु पर्यो नि त, वचनले पुष्टि गर्नु पर्यो नि त। हेर्नुहोस् त, लुका 19:10 के भन्छ? किनभने मानिसको पुत्र हराएकोलाई खोज्नु र मुक्त गर्न आएका हुन्। मानिसको पुत्र हराएकोलाई खोज्नु र मुक्त गर्न आएका हुन्। For the Son of Man came to seek and save the lost. उहाँलाई खोज्न र उनीहरूलाई के गर्न आएका हुन्? मुक्ति दिनका, उहाँलाई बचाउनका निम्ति आएको हुन् भन्ने कुरो लेखेको छ। यो चाहिँ सबैको निम्ति हो, यहुदीहरूको निम्ति होइन, रोमीहरूको निम्ति, लिमिटेड क्राउडको लागि होइन, सीमित एउटा कुनै समाजको निम्ति होइन। यो चाहिँ युनिभर्सल, एकदमै एकदम पुरा संसारको निम्ति नै हो भन्ने कुरोलाई यहाँ बताउँदछ। ओके, लुका 4:18-19, 18ले यस्तो भन्छ, परमप्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति। यो गरिबहरूलाई, यीशु चाहिँ गरिबहरूको निम्ति आउनुभयो भन्ने कुरो। र उहाँले मलाई अभिषेक गर्नुभएको छ मन भाँचिएकाहरूलाई। हेर्नुहोस् त, मन भाँचिएकाहरूलाई भन्ने कस्तो हुन्छ अब, जो चाहिँ डिप्रेसनमा छ, जो चाहिँ एक्लो छ, एकदम जो चाहिँ लाचार छन्, उनीहरूको अगाडि कुनै भविष्य छैन, त्यस्तो व्यक्तिहरूको निम्ति मन भाँचिएकाहरूलाई निको पार्न र कैदीहरूलाई छुटाउनका निम्ति आएका। कैदीहरूलाई, अघि कैदीहरूलाई गएर कसैले भिजिट गरिदियो कति आनन्द गर्छन् उनीहरू। यहाँ चाहिँ लुकाले चाहिँ त्यो कुरो चाहिँ यहाँ प्रकट, यो कुरो अरूले लेखेन, किन सबको आफ्नो आफ्नो भनाइ हुन त हो, यीशुकै जीवन हो, यीशुको सेवा हो, यीशुको मृत्यु हो, यीशुको पुनरुत्थान हो, सबैले लेखे। तर उनीहरूको सोचाइ कसरी चाहिँ यीशुलाई प्रस्तुत गर्ने, त्यो चाहिँ उनीहरूको आफ्नो आफ्नो तरिका थियो प्रियहरू। र कैदीहरूलाई छुटकारा र अन्धाहरूलाई दृष्टि प्राप्तिको निम्ति प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र परमप्रभुको ग्रहण योग्य वर्षको प्रचार गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ भनेर यो कुरो उहाँले भनेको हो। यो कुरोले मत्तीले पनि सुनेको हो, यो कुरो मर्कुसले पनि सुनेको हो, यो अब लुकाले पनि यो कुरोलाई पुष्टि गर्दछ, यूहन्नाले पनि सुनेको होला। तर अरूले यो कुरोलाई के गरेन, यो कुरोलाई के गरेन, बेसी ध्यान दिएन। किनभने अब हामीले के गर्छ, धेरैपल्ट सुन्दाखेरि नि 100 अहिले जो म बोल्दैछु 1 घन्टा बोल्छु होला सायद, तर त्यही कुरो तपाईँलाई बोल्नु लगाएर तपाईँ 2 मिनट पनि बोल्न सक्नुहुन्न। किन तपाईँ you cannot grasp everything. सबै कुरो तपाईँले क्याच गर्न सबै कुरो तपाईँले लिन सक्नुहुन्न। तपाईँलाई जुन कुरो, जुन पोइन्ट मन पर्यो त्यो कुरो मात्रै तपाईँले लिनुहुन्छ नि त, ओके। तर हामीलाई के चाहियो, सबै लेखेको, तर भिन्दै भिन्दै लेखकले त्यसलाई आफ्नो आफ्नो तरिकाले टिपेर यीशुलाई के गरेको छ, प्रस्तुत गरेको छ। ओके, वान म्यान, एउटै व्यक्तिमाथि, प्रभु यीशुमाथि नै लेखेको कुरा हुन्। तर यहाँ चाहिँ यीशु कस्तो हुनुहुन्थ्यो, गरिबहरूको निम्ति आउनुभयो, कैदीहरूको निम्ति आउनुभयो, मन भाँचिएकाहरूको निम्ति आउनुभयो, अन्धाहरूको निम्ति आउनुभयो, अघि पेलिएकाहरूको निम्ति आउनुभयो भन्ने कुरो गर्दा चाहिँ अब संसार त्यस्तै अवस्थामा छ नि। अघि त्यस्तो व्यक्तिहरूले चाहिँ छिट्टो के गर्छ, यो सुसमाचारलाई पढेपछि चाहिँ यीशुलाई विश्वास गर्छ। यस कारणले गर्दा यो लेखेको हो। यदि विवरणको रूपमा चाहिँ उहाँ चाहिँ एउटा गैर यहुदी लेखक हुन्। He was not a Jew. ऊ एउटा यहुदी होइन। अघि अनि ऊ एउटा डक्टर हो, मैले अघि नै भने तपाईँलाई। अघि जसले चाहिँ लुकाको पुस्तक लेखे, जसले प्रेरितको पुस्तक लेखे, अघि तपाईँलाई थाहै छ। अनि पौलुसको पुरा सेवकाई चाहिँ लुकाले रेकर्ड गरेको छ प्रियहरू, because he was a historian. उहाँ एउटा के इतिहासकार हुनुहुन्थ्यो, एकदम सिस्टमेटिक लेखेको, सबभन्दा राम्रो सिस्टमेटिक लेख्ने व्यक्ति चाहिँ लुका हो। किनभने क्रमअनुसार भनेर लेखेको छ।
एक अध्यायले तपाईँले राम्रो पढ्ने क्रम अनुसार सिक्वेन्समा लेखेको छ उसले। र यीशुको भनौँ न सेवाको समावेशी चाहिँ स्वभावमा चाहिँ कसरी जोडिएको छ। उहाँको सुसमाचार चाहिँ यीशुले होसियार माने साधारण व्यक्तिहरूसँग, होचिएको व्यक्तिहरूसँग उहाँले सम्पर्क राखे भन्ने कुरो। यीशुले चाहिँ त्यस्तो व्यक्तिहरूसँग सम्पर्क गर्नुभयो, त्यस्तो व्यक्तिहरूलाई उहाँले निको पार्नुभयो, त्यस्तो व्यक्तिहरूलाई उहाँले वचन सुनाउनु भयो। त्यो कुरो चाहिँ लुकाले के गर्छ, विशेष ध्यान दिएको छ। आमेन। यसमा तपाईँले हेर्नुभयो भने गरिबको कुरो लेखेको छ। त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ स्त्रीहरू एकदम कस्तो दुखित स्त्रीहरूको विषयमा लेखिएको छ। सामारिटन जो चाहिँ अब सामारी जो व्यक्ति अघि जहाँबाट ऊ जाँदै थियो अनि बाटोमा उसलाई के गर्छ, उसलाई एउटा यात्रीलाई कुटेर पिटेपछि त्यो सामारी व्यक्तिले चाहिँ कसरी चाहिँ के गरेको छ, कसरी चाहिँ उसलाई सेवा सुसार गरेको छ, त्यो कुरो त्यहाँ लेखेको छ। अनि ट्याक्स कलेक्टरको कुराहरू, अघि ट्याक्स कलेक्सनको कुराहरू त्यहाँ लेखेको छ। किनभने यो सब कुरो चाहिँ भनौँ न पापीहरूलाई दर्शाउँछ, यस्तो कामहरू चाहिँ पापीहरूले गर्थे भन्ने कुरो, कस्तो व्यक्ति अघि सेवा कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँले विशेष लुकामा तपाईँले पाउनुहुन्छ। चौथो छ यौनाको। यौनाले कस्तो भने यौनाले वंशावली पनि लेखेन, यौनाले यीशु मानिस भनेर पनि प्रकट गरेन, ओके, यीशु एउटा सेवक भनेर पनि प्रकट गरेन। तर यीशुलाई चाहिँ उहाँ यीशु चाहिँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो, अनि उहाँ आफै पनि परमेश्वर हुनुहुन्थ्यो, दिव्य हुनुहुन्थ्यो। He was divine, he was God. परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ कसले, यौनाले यीशुलाई प्रस्तुत गरेको छ। हामी यदि त्यो विषयलाई हेऱ्यौँ भने यौनाको सुसमाचारले चाहिँ के छ, दिव्यतालाई प्रकाश गर्छ, डिभाइन, डिभिनिटी। यीशु मानिस होइन, तर यीशु चाहिँ परमेश्वर हुनुहुन्छ। अरूले के भन्यो, उहाँ त सेवक मान्छे हो भन्यो, he is a man. तर यौनाले त्यसो भनेन। यौनाले चाहिँ के छ, उहाँ चाहिँ स्वर्गबाट आएको परमेश्वरको पुत्र, अनि उहाँ आफै पनि को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरो अहिले वचनद्वारा म तपाईँलाई बताउनेछु। उहाँको जो शब्दहरू कस्तो उसले प्रस्तुत गरेको छ भने उहाँले शरीर धारण गर्नुभयो, ओके। र यौनाले चाहिँ यीशुको डिभिनिटी भनौँ न, दिव्य जुन चाहिँ उहाँको स्वभावलाई, यीशुको स्वभाव कस्तो थियो भन्ने कुरो, यीशु परमेश्वर थियो, परमेश्वरको स्वभाव कस्तो हुनुपर्छ त्यो कुरोलाई उसले बेसी ध्यान दिएको छ। अनि पितासँगको सम्बन्ध कस्तो चाहिँ छ, यौना 17 अध्यायलाई हेर्नुभयो भने यीशुले कसरी प्रार्थना गरे पितासँग, यीशुसँग पितासँग उहाँको सम्बन्ध कस्तो थियो भन्ने कुरो। उहाँ एउटा मान्छे मात्र होइन, तर परमेश्वर चाहिँ मान्छे भएर आए, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरो, यो कुरोलाई चाहिँ उसले विशेष जोड दिएको छ प्रियहरू। र यीशुलाई चाहिँ परमेश्वरको पुत्रको रूपमा हामीले विश्वास गऱ्यौँ भने चाहिँ हामी जीवन पाउँछौँ भन्ने कुरो उसले के गरेको छ, त्यहाँ विशेष जोड दिएको छ। उसले यहुदीहरूलाई पनि लेखेन, रोमीहरूलाई पनि लेखेन, अघि संसारको मान्छेहरूको निम्ति नै हो। तर कुन दृष्टिकोणले लेख्यो भन्दाखेरि, कुन चाहिँ एङ्गल लेख्यो, उहाँ चाहिँ he is not a man, उहाँ मान्छे होइन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अघि उहाँमा चाहिँ ईश्वर त बास गर्थ्यो, उहाँको ईश्वरीय स्वभाव थियो भन्ने कुरो चाहिँ यहाँ यो उहाँको पुस्तकबाट हामी लेख्दछौँ। किनभने यौना 1:1 हेर्नुभयो भने आदिमा वचन थियो। मेरो टिबिएस बाइबलमा यस्तो लेखेको छ, सुरुमा वचन हुनुहुन्थ्यो। सुरुमा भन्दा आदिमा, सृष्टि गर्नुभन्दा अगाडि आदिमा वचन हुनुहुन्थ्यो, वचनको, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। In the beginning was the Word and Word was with God and Word was God. बिस्तारो बिस्तारो पहिला वचन थियो, वचन परमेश्वरको साथमा थियो, तर वचन नै परमेश्वर थियो भने कसरी एउटै वचन उसले त्यो लेभललाई के बढाउँदै लान्छ। आदिमा वचन थियो, वचन थियो अरे, वचन कसको साथमा थियो? परमेश्वरको साथमा थियो। अनि वचन को थियो? परमेश्वर थियो भन्ने कुरो। भनेपछि वचन अर्थात् यदि यहुदा 14 पदलाई तपाईँले हेर्नुभयो भने the word became flesh and made his dwelling among us. अघि उहाँहरू वचन के भयो? देहधारी भयो। यहाँ हेर्नुहोस् है, यूहन्ना 1:14 के भन्छ यहाँ म पढ्दैछु। अनि वचन शरीर हुनुहुन्थ्यो। वचन चाहिँ को थियो? शरीर हुनुभयो। वर्ड बिकेम फ्लेस भनेपछि वचन उहाँ स्वर्गमा हुनुहुन्थ्यो, तर त्यही वचन अर्थात् प्रभु यीशु चाहिँ मानिसको रूपमा के हो? मानिसको चोला, मानिसको रूपमा आउनुभयो। वचन देहधारी भयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अघि the word became flesh and made his dwelling among us. अनि हामीले पिताको एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमालाई हामी देख्यौँ। परमेश्वरको पुत्रको महिमा अघि जसले मलाई देखेको छ त्यसले मलाई पितालाई देखेको छ। अघि परमेश्वरको पुत्रको महिमा पितालाई, अघि यीशुलाई देख्दाखेरि हामी पितालाई के गर्छौँ? याद गर्छौँ। किनभने पुत्र अनि पिता चाहिँ एक हुनुहुन्छ भन्ने कुरो त्यहाँ देखेको छ। उहाँले प्रार्थना गर्नु भने पिता तपाईँ अनि म हामी के हौँ? एक हौँ भनेको छ। UNIR one, हामी एक हौँ भनेपछि म परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर जस्तै। अघि अनि यूहन्ना 20:31 यस्तो भन्छ, but these are written that you may believe that Jesus is Messiah, the Son of God, and by believing that you may have life in his name. तर यीशु नै परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर्न सक। विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाऊ भनी यी चाहिँ लेखेका हुन्। सबै कुरो लेखिएन। यदि लेखिएको भए यो पुस्तकले त्यो पुस्तक अटाउन यो संसारले त्यो पुस्तकलाई अटाउन सक्ने थिएन। तर जति पनि लेखियो यसकारण लेखियो कि तिमीहरूले उद्धार, तिमीहरूले जीवन पाउन्, यीशुलाई विश्वास गर भनेर। के विश्वास गर? तर यीशु नै परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भने तिमीहरूले के गर? विश्वास गर्न सक। र तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर के गर? उहाँको नाममा जीवन पाऊ भनेर लेखेको छ भनेर। यसै कारणले सबको आफ्नो आफ्नो लेख्ने शैली, आफ्नो क्रिएटिभिटी, उनीहरूको लेख्ने तरिका यति सुन्दर छ प्रियहरू। बाइबललाई, यो बाइबलको चारवटा सुसमाचारलाई यति भनौँ न यति सुन्दर सुन्दर रूपले उनीहरूले के गर्छ यसलाई माने पुष्टि गरेको छ, उनीहरूले बताएका छन्। अघि किनभने कुनै पनि कुरो यदि हामी एउटा कुरो हेरौँ है, एउटा कुनै पनि एउटा केस भयो अरे, एक्सिडेन्ट भयो अरे, एक्सिडेन्ट हुँदाखेरि चारजना मान्छेलाई बोलाउला, तर चारजना मान्छेले जुन देख्छ त्यो एउटै देख्दैन। किन? चारजना मान्छे चारवटा एङ्गलबाट हुन्छ। अनि उसले भन्छ मैले यस्तो देखेँ, अर्कोले भन्छ मैले यस्तो देखेँ, तर हुन त एक्सिडेन्ट एउटै मान्छेको हो नि त, होइन? तर उसले के देख्यो अर्कोले त्यो देख्दैन। यसै कारणले गर्दा कोर्टमा कहिले पनि उयो देख्यो सब चारजनाको एउटै टेस्टमनी, एउटै गवाही हो भने त्यो गलत, त्योलाई फेक भन्छ, त्यसलाई त्यो चाहिँ झुटो झुटो गवाही भन्छ, किनभने मिलेर उनीहरूले एउटै बनाएको छ भनेर। तर सबको आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो दृष्टिकोण, सबको आफ्नो आफ्नो हेराइ अनि सबैको आफ्नो आफ्नो पुष्टिकरण हुन्छ। यसै कारणले गर्दा चारवटा लेखकले यीशुलाई चारवटा भागमा भने हामी हेर्छौँ नि अशोक स्तम्भ, अशोक स्तम्भ तपाईँले हेर्नु, हाम्रो कोइनमा, हाम्रो रुपियाँमा अशोक, त्यो अशोक राजाले चारवटा मुख भएको एउटा के लाइनलाई चारवटा सिंह, यता पनि मुख छ, यता पनि छ, यता पनि छ, चारै दिशामा फैलिएको मुख छ, सिंह छ, त्यसलाई भनौँ। तर यो यसरी नै चारवटा लेखकले यीशुलाई के गरेको छ, चारवटा एउटा इमेज, चारवटा भनौँ न चित्रमा के गरेको छ, त्यहाँ प्रकट गरेको छ। म अघि नै भने तपाईँलाई मैले यीशुलाई मत्तीले के भनेर भने कि उहाँ चाहिँ मसिया हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ। मर्कुसले भने उहाँ सेवक हुनुहुन्छ, एकदम दुःख पाएको, कष्ट भोग्ने सेवक। उहाँ चाहिँ सेवा गराउनको निम्ति, सेवा गराउनको निम्ति त सेवा गर्नको निम्ति आएको हुन्। लुकाले कसलाई लेखे? लुकाले जेनरल सबैको निम्ति, संसारको मानिसहरूको निम्ति लेखे।
अनि उहाँले यही प्रकट गरे कि उहाँ चाहिँ के हुन्छ, उद्धारकर्ता हुनुहुन्छ, होइन। यसै कारणले गर्दा एउटा मान्छेलाई एउटा इन्ट्रेस्टेड हुन्छ नि त, एउटा अन्य जातिलाई म चाहिँ कहाँबाट आएँ, अनि उसले कनेक्ट गराउँछ म चाहिँ आदममा थिएँ भन्ने कुरो। अघि आदमको छोरा, आदमको छोरा, आदमको नाति गर्दा गर्दा गर्दै सबै लास्टमा यीशुसम्म आएको छ। भनेपछि चाहिँ हामी चाहिँ एउटै बाउको छोराछोरी रहेछौँ भन्ने कुरो हामीलाई बताउँछ। नेपाली होस् कि मद्रासी होस् कि या त ऊ एउटा सिङ्गापुरी होस् कि चाइनिज होस् कि रसियन होस् कि, सबैको बाउ एउटै रहेछ भन्ने आदममा पुर्याउँछ। त्यो चाहिँ कसले गर्यो? लुकाले गर्यो। यूहन्नाले त्यसो गरेन। उसले न त वंशावली लेख्यो, न त यीशुलाई कुनै मान्छे भन्यो, न त सेवक भन्यो, सिधै भन्यो ऊ चाहिँ परमेश्वर हो, उहाँ चाहिँ परमेश्वरको पुत्र हो। जतिले उहाँलाई विश्वास गर्छ नाश हुँदैन तर अनन्त जीवन पाउँछ। र सबको आफ्नो आफ्नो। यसै कारणले गर्दा तपाईँलाई यो कुरो प्रश्न पनि भएको होला धेरैपल्ट, why four gospel, किन चारवटा सुसमाचार? ओके, किन चारवटा सुसमाचार? अनि यसै कारणले गर्दा चारवटा सुसमाचार भयो प्रियहरू। अनि बाइबलमा चारवटा सुसमाचार गाभिएको छ। पछि धेरै सुसमाचारहरू पनि देखा परे, ओके, तर त्यो सब कुरो चाहिँ लेखिएन। ओके, कतिजनाले कोसिस पनि गरे लेखे, पछि पनि कोसिस गरे, तर यो चारवटा चाहिँ एकदम जेन्युन भएको हुनाले टेस्ट गरेर उनीहरूले पुरा भनौँ न, जब यसलाई बाइबललाई जब गाभियो त्यति बेला पुरा टेस्ट गरेर चाहिँ यो चारवटा सुसमाचार चाहिँ बाइबलमा गाभिएको छ। एउटै व्यक्ति यीशुको विषयमा लेखेको घटनाहरू, कहानी, सेवकाई, जीवन, अघि उहाँको मृत्यु, उहाँको पुनरुत्थान सब कुरो छ, तर चारवटा व्यक्तिले आफ्नै आफ्नै दृष्टिकोणले लेखेको छ। अनि हामीले यो कुरो बुझ्न सक्यौँ आज, किन why four gospel, किन चाहिँ चारवटा सुसमाचार? तपाईँलाई यो प्रश्न आफैलाई पनि उठेको होला, कसैले तपाईँलाई सोधेको पनि होला, अनि कसैले फ्युचरमा तपाईँलाई सोध्यो भने तपाईँले उत्तर दिन सक्नुपर्छ। You must be ready to give the answer. Okay, किनभने यो चाहिँ हाम्रो आफ्नै विश्वासको रक्षा गर्नु हो। तपाईँलाई थाहा हुनुपर्छ, तर धेरैलाई यो कुरो थाहा छैन। अनि थाहा हुनको निम्ति चाहिँ सिस्टमेटिक थियोलोजिकली चाहिँ पढाउँदा हामीलाई यसलाई बुझ्न सक्छ। अनि मैले तपाईँलाई आज जुन पढाएँ, जुन चाहिँ बताएँ, मैले अब यहाँ बोर्डहरू लेखेर लेखेर बताएको भए चाहिँ अझ असल हुन्थ्यो, तर मैले जे पनि भने तपाईँले यो कुरो बुझ्नुभएको छ। प्रभुले तपाईँ सबैलाई धेरै धेरै आशिष दिएका हुन्।